दर्शकवृन्द नमस्कार। म एनबी घिमिरे तपाईहरूलाई साहित्य समाजको यस श्रृङ्खलामा स्वागत गर्छु। आजको यस श्रृङ्खलामा हामीले मिरिकवासी कवि चेतना तामाङका तीनवटा कवितालाई लिएर तपाईँहरू अगाडि उपस्थित भएका छौँ। र कवि चेतना तामाङको बारेमा भन्नुपर्दा अहिले सिलगढी कोर्टमा अधिवक्ता यानि कि एडभोकेटको रूपमा कार्यरत हुनुहुन्छ र नेपाली अनि अङ्ग्रेजी भाषामा कविता सिर्जना गर्ने कवि चेतना तामाङ नेपाली साहित्य संस्थान सिलगढीले आयोजना गर्ने नेपाली कविता धमारी 2016मा, कविता धमारीको 2016मा उहाँ विजेता पनि हुनुहुन्छ। र सन् 2017मा नयाँ दिल्ली स्थित साउथ एसियन युनिभर्सिटीमा आयोजना भएको प्रथम अन्तर्राष्ट्रिय नेपाली कविता महोत्सवमा उहाँले आफ्नो कविता प्रस्तुत गरिसक्नु भएको छ। यसरी नै सन् 2018मा विश्व भारती कलकत्ताबाट इन्डिफेरिङ म्युजमा उहाँको अङ्ग्रेजी कविताहरू प्रकाशित भएका छन्। र कवि चेतना तामाङका तीनवटा कविता आज हामीले यस श्रृङ्खलामा तपाईँहरू अगाडि लिएर आएका छौँ। त दर्शकवृन्द, स्वीकार्नुहोस् कवि चेतना तामाङका तीनवटा कविता।
नमस्कार सबैजनालाई, म चेतना तामाङ तीनवटा कविता लिएर उपस्थित भइरहेको छु र यो कविता सुन्नुहोस् अनि स्वीकार्नुहोस्। मेरो पहिलो कविताको शीर्षक छ क्रूरताको सीमामा यो संसार। हामी देख्छौँ यहाँ कसरी संसार मडारिन्छ, बदलिन्छ एउटा सर्प जस्तै, जहाँ मान्छे काटिन्छ अनि बाटिन्छ एउटा सानो केकको टुक्रा जस्तै, जहाँ प्रार्थनाले भन्दा बढी बन्दुकले सुरक्षा दिन्छ, जहाँ अर्को युद्धले बनाउँछ सम्बन्ध बलियो, जहाँ राजा आफ्नो शत्रुबाट होइन, आफ्नो मित्रबाट छलियो, जहाँ बजारको विषय हुन्छ मानवको अङ्ग, जहाँ साना बच्चाहरू हात उठाई गर्छन् आत्मसमर्पण, जहाँ एउटा शिशुको आँसुमा पाउँछ देशले विजय। यस्ता निर्लज्ज कुरा घटिरहेछ संसारमा वरिपरि, मडारिन्छ बदलिन्छ यो संसार घरिघरि। कसले पो महसुस गर्न सक्छ दरिद्रको मुटुभित्र भएको पीडा? कसले पो भर्न सक्छ ती भोको नाङ्गो पेट? कसले पो नाप्ने क्रूरताको उचाइ? कसले पो रोक्ने ठूलो देशको प्रभुत्व स्वभाव? कसले पो पढाउने यी मान्छेहरूलाई धर्म र भगवान भिन्न हो भने? कसले पो भेला पार्ने छरिएका मानव अङ्गहरू? यो मानवदेखि मानवता अलग भएको छ र जीवनमा हरेक पल यसले लगत तिर्नु परेको छ। आज मानिस बाँचिरहेको छ अनिश्चित हत्या, डर अनि त्रासमा। आज मानिस बाँचिरहेको छ अनिश्चित हत्या अनि डरको त्रासमा। खोजी हिँड्छन्, खोजी हिँड्छन् माया अनि आश्वासन हरेक सासमा। धन्यवाद। र मेरो दोस्रो कविता यस प्रकार छ। यसको शीर्षक रहेको छ श्वेत मखुन्डो। डायरी बीचमा चेपेको आफ्नो मधुरो तस्विर जब उसले हेर्छिन् अनि हेर्छिन् ऊ फेरि आफैलाई, सम्झिन्छन् उसले पहिलेका गाउँका सखीहरू कमला अनि रमलाहरू। अनि उसले दाँच्छ फ्ल्याटको एसी रुममा बसेकी अहिलेका आफ्ना मित्रहरू मार्टिना, हेलेन अनि स्टेलाहरूसँग। गाउँको धोबे फोटोवालादेखि सुरु भएको उसको जीवन यात्रा, घुँडासम्म देखिने लगाएको उसको थ्री क्वार्टर प्यान्ट आज सहरको कुन कुन होटल अनि बारहरूमा निसङ्कोच उत्रिन थालेको छ। बियरको बोतल खोलिनको आवाजसँगै बिस्तारै निलामी सुरु हुन्छ उसको छाती अनि कमर मुनिको भागहरूको, जुन निलामीको रकमले उसले आफ्नो सानो भाइलाई नर्सरी स्कुलमा पठाउँछ। घरमा हेरिने सानो 14 इन्चको कलर टिभीको मासिक रिचार्ज भरिन्छ अनि भरिन्छ जनधन योजनामा सितै बाँडेको सब्सिडीविहीन ग्यास। सिगरेटको धुवाले मडारिने दुर्गन्धसँगै नोटका बिट्टाहरू जबरजस्ती उसको छातीभित्र भागमा हालिदिन्छ। सिगरेटको धुवाले मडारिने दुर्गन्धसँगै नोटका बिट्टा बिट्टाहरू जबरजस्ती उसको छातीको भित्री भागमा हालिदिन्छ। जुन बिट्टाको बीचबाट निकालिएको 100 अनि 50का नोटहरू उसको बाबुले गाउँको विवाह अनि मरौहरूमा सरौ लेखाउँछन्। जुन रुपियाँ उसको बाबुले मासुवाला अनि तेल चामल बेच्ने पसलेलाई बुझाउँछन्। हो, आज ऊ सहरमा आफ्नो शरीरको हरेक अङ्गको मोल उसले आफ्नो भाइको स्कुल फिस, बाबु आमाको भोग, गाउँको विवाह अनि मरौको सरौ, डिटिएचको रिचार्ज अनि सब्सिडीविहीन ग्यास भर्नको निम्ति साटिरहेछिन्। धन्यवाद। र मेरो तेस्रो कविताको शीर्षक छ धर्म गर्ने कि कर्म। अरे ओ मित्र, बडो मन्त्र जप्ने भएछौ त, संसारमा शान्ति ल्याउनलाई यत्रो दुःख किन? सत्यको बाटो देखाउन यत्रो छल किन? ईश्वर प्राप्तिको निम्ति सेवा गर्न लगाउँछौ, ईश्वर प्राप्तिको निम्ति सेवा गर्न लगाउँछौ, स्वर्ग प्राप्तिको निम्ति घेवा गर्न लगाउँछौ। हो मित्र, मलाई त लाग्छ तिमीहरू शान्तिमा पो शक्ति देख्छौ कि? रमाइलो भोजन, छनछन्ती पैसा दिने मनमा पो ईश्वर देख्छौ कि? कि लाखौं रुपियाँ खर्च गरी पुराण लगाउँदा, हजार हजारको मेन्डल चढाउँदा, गुप्तमा मोटो मोटो मुष्टि दान दिँदा मात्रै पो स्वर्ग पाइन्छ कि? ईश्वर चिनिन्छ कि? आशिष होइन्छ कि? अहो, उसो भए मित्र, म त स्वर्ग, ईश्वर अनि आशिषदेखि वञ्चित हुने भए। कारण मित्र, म त दुखी छु, म अनाथ छु। हो मित्र, म दुखी नै हुँ। म न त ज्ञानी पण्डितलाई पुराण पढाउन सक्छु, न त म रिम्पोछेलाई डोमान पढाउन सक्छु, न त म रेभरेन्ड अनि पास्टरलाई सेवा नै आयोजन गराउन सक्छु। मित्र, म त कसैको घरमा घाँस काटी आफ्नो परिवारको दुई छाक टार्ने घाँसी पो हुँ। म त सहरको गल्ली गल्लीमा गई आफ्नो दुई हात फैलाई भिख मागी हिँड्ने भिखारी पो हुँ। अनि मित्र, सुन्छौ तिमी, म त जवान भएका छोराछोरीले घरदेखि निकालिएको वृद्ध आमा बाबु पो हुँ। भनेपछि हो मित्र, मैले त ईश्वरको कल्पना नगर्दा हुने भयो। मैले त ईश्वरको कल्पना नै नगर्दा हुने भयो। उसको आशिषको सपना नदेख्दा हुने भए। तिम्रो विचारमा ईश्वर हामीलाई देख्दा भाग्ने भए। तिम्रो विचारमा ईश्वरले हामीलाई देख्दा टाढा भाग्ने भए। अनि तिम्रो विचारमा नि मित्र, जसको हातमा मोटो रकम छ उसको हातमा नै ईश्वर नाच्ने भए। जसको हातमा मोटो रकम छ उसको हातमा नै ईश्वर नाच्ने भए। धन्यवाद।